होमस्टे अर्थात् घरबास कार्यक्रम स्थानीय परिवारकै घरमा बस्ने, खाने र गाउँको वास्तविक जीवनशैली अनुभव गर्ने पर्यटनको एक रूप हो। पछिल्लो समय नेपालमा होमस्टेले पर्यटनलाई सहरबाट गाउँतर्फ विस्तार गर्दै ग्रामीण आय आर्जन, आत्मनिर्भरता र आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। पर्यटनको राजधानी पोखरा महानगरपालिकामा पनि करिब 6 दर्जनको संख्यामा होमस्टे दर्ता भई सञ्चालनमा छन्, जसले गाउँ-गाउँमा सम्भावनाको सृजना गर्दै पोखराको पर्यटनलाई थप चलायमान बनाउन विशेष भूमिका खेलेका छन्। पोखरा महानगरले पनि होमस्टेमा आबद्ध सदस्य तथा समूहलाई समय समयमा विभिन्न तालिम, भ्रमण तथा अभिमुखीकरण र प्रचार प्रसारमा सहयोग गर्दै आइरहेको छ। आज तिनै मध्येका पर्यटकीय दृष्टिकोणले प्रचुर सम्भावना बोकेको पोखरा महानगरभित्रका होमस्टेको चर्चा गर्छौं। पोखरा महानगरपालिका 23मा पर्ने घाटेछिना सामुदायिक बराङ होमस्टे एक शान्त, प्राकृतिक र सांस्कृतिक रूपमा धनी ग्रामीण बस्ती हो। यहाँको मुख्य आकर्षण भनेको समुदायमा आधारित होमस्टे पर्यटन हो, जसले स्थानीय जीवनशैली नजिकबाट अनुभव गर्ने अवसर दिन्छ। बराङ गाउँ पोखराको लेकसाइडबाट करिब 13 किलोमिटर पश्चिमतर्फ अवस्थित छ। यो गाउँबाट हरियाली डाँडाकाँडा, झरना, खेतबारी र हिमाली दृश्यको अवलोकन गर्न सकिन्छ। यहाँ ब्राह्मण, क्षेत्री लगायत मिश्रित समुदायको बसोबास रहेको पाइन्छ। गाउँमा अझै पनि परम्परागत जीवनशैली, संस्कृति र आतिथ्यता जोगिएको छ। 2076 सालमा आधिकारिक रूपमा दर्ता गरी सुरु गरिएको यस गाउँका 11 घर होमस्टेमा आबद्ध छन्। सुरुवाती दिनमा पाहुनाको उल्लेख्य आगमन रहे पनि कोरोनाको कहरपछि फाटाफुट्ट मात्र आउने गरेको होमस्टेका अध्यक्षले बताउनुभयो।
म यस घाटीछिन्दा बराङ सामुदायिक होमस्टेको अध्यक्ष। 2076 सालमा मैले सुरु गरेको नयाँ सुरुमा, त्यसपछिबाट सुरु सुरुमा त राम्रै पाहुना नै आउनुभएको थियो। अहिले यो लकडाउनको टाइमले कोरोनाले गर्दा अहिले तहस नहस बनाएको।
उहाँका अनुसार यस होमस्टेले एकैपटक आउने 55 जनासम्मको समूहलाई सेवा दिन सक्छ। होमस्टेमा आउने पाहुनालाई आफ्नै खेतबारीमा उत्पादन भएको अर्ग्यानिक खानाले स्वागत गरिने उहाँको भनाइ छ।
घर सजावट यता त्यता बेडहरू हामीसँग 45वटा सेटको चाहिँ हामीसँग क्षमता भएको 11वटा घरको हाम्रो अहिले चाहिँ सञ्चालनमा छ। हरेक ठाउँको आफ्ना आफ्ना परिभाषा, आफ्ना आफ्ना तरिका, आफ्ना आफ्ना संस्कृति हुन्छन्। त्यो नभए हाम्रो सांस्कृतिक तरिकाले हामीले चाहिँ पाहुनाहरूलाई रुष्ट बनाएर कहिले पठाएका छैनौँ। हामीले 50-55 जनासँग हामीले चाहिँ उहाँहरूलाई राख्न सकियो। हाम्रो यो ठाउँको पुरा हामीसँग के छ भन्नु त मात्र मैले पहिला पनि भनेको छु, मात्र 5वटा आइटम मात्रै हाम्रो होमस्टेमा बाहिरबाट किन्नुपर्छ, नत्र अरू हाम्रो यही ठाउँमा उपलब्ध गराएर हजुरहरूलाई चाहिँ अर्ग्यानिक खाना खुवाउन हामी सक्षम छौँ है। अब ठुलै ग्रुप आए पनि हामी उहाँहरूलाई चाहिँ इज्जतका साथ चाहिँ सम्मान सत्कार सेवा दिन सक्छौँ। जे चिज पनि हाम्रो अर्ग्यानिक हुन्छ यो ठाउँमा। अहिलेको चाहिँ नि बजारबाट ल्याएको मैले भने 5वटा आइटम हामी चाहिँ नुन, तेल अनि मसला नि जिरो, धनियो यता त्यता यो खुर्सानी यो सबै यहीँ नै छ। टमाटर नि यहीँ बनाइन्छ। 3-4 आइटममा हामीलाई चाहिँ नि बाहिरबाट किन्न पर्ने हुन्छ। चिनी हाम्रो यहाँ छैन होइन, त्यस्तै चाहिँ चियापत्ती हाम्रो यहाँ छैन।
यद्यपि होमस्टे प्रवर्धन तथा चलायमान गराउनका लागि राज्यका तर्फबाट उचित सहयोग नमिलेको उहाँको गुनासो छ। घाटेछिना सामुदायिक बराङ होमस्टे लेकसाइड स्थित हल्लनचोक पामे घाटेछिना हुँदै 20 मिनेटमा सजिलै पुग्न सकिन्छ। आँटीघर होमस्टे पर्यटकीय सहर पोखराको वडा नम्बर 20 मा रहेको एउटा लुकेको तर अत्यन्त सुन्दर गाउँ हो। पोखराबाट छोटो यात्रामै पुग्न सकिने आँटीघर शान्त वातावरण, हरियाली डाँडाकाँडा र मौलिक गाउँले जीवनशैलीको सुन्दर संगम हो। झन्डै 6 दर्जन घर दूरी रहेको यस गाउँका धेरै घरहरू केही समय अघि खाली भए पनि पछिल्लो समय होमस्टे अवधारणाले गाउँ पुनः चलायमान हुन थालेको छ। यस गाउँमा हाल आधा दर्जन घरमा होमस्टे सञ्चालनमा छन्। यसले गाउँमै रोजगारी सृजना गर्नुका साथै सहर झरेका स्थानीयलाई पुनः गाउँ फर्किने प्रेरित गरेको छ। होमस्टेमा आउने पाहुनालाई स्थानीय स्तरमै उत्पादित न्युरो, कुरिलो लगायत विभिन्न सागपातको तरकारी, कोदोको ढिँडो, कोदोको रोटी, गुन्द्रुकको अचार, कुखुराको मासु उपलब्ध गराइन्छ।
नमस्कार, म यमन गुरुङ, पोखरा महानगरपालिका वडा नम्बर 20 आर्टिगर निवासी। 2020 को भिजिट नेपालको उसमा चाहिँ डेस्टिनेसन 100 भित्र चाहिँ पोखरा महानगरपालिका मौजा होमस्टे भनेर यो एरियालाई पनि छानिएको थियो। यहाँ चाहिँ खास के हुन्छ भने अब तपाईँलाई चाहिँ अब बर्सातको सिजनतिर आउँदाखेरि तपाईँ न्युरो कुरिलो खान पाउनुहुन्छ। अब त कुरिलोको सिजन पनि हुन लाग्यो, न्युरो कुरिलो हुन्छ र हिउँदमा तपाईँको सागहरू यहाँ सागपातहरू धेरै हुन्छ। यहाँ खास के हुन्छ भने हामी चाहिँ कोदोको ढेँडो पनि खुलाउँछौँ र कोदोको रोटी खुलाउँछौँ हामी। यहाँको खानापिना अर्ग्यानिक खानापिना हुन्छ। तपाईँलाई कोही विषादीयुक्त तरकारीहरू उसहरू मासुहरू त्यस्तो किसिमको हामी खुलाउँदैनौँ।
यस होमस्टेले एकैपटक 40 जनासम्मको टोलीलाई सेवा दिन सक्ने बताउनुहुन्छ आँटीघर होमस्टेका सञ्चालक यमन गुरुङ।
हामी एक घरमा 8 जनाको हिसाबबाट 35 जना 40 जना त्यतिलाई चाहिँ हामी सेवा दिन सक्छौँ। कुनै कुनै साथीहरू यस्तो पनि आउँछन् कि उहाँहरूको चाहिँ ग्रुप पुरा मिलेर एकसाथमै 40-50 जना पनि आइजान्छ गाउँमा र अर्को ग्रुप पनि फेरि 40-50 जना आइजान्छ। कहिले कहिले त हामीले 100 जना पनि धान्नुपर्ने स्थिति आयो, परिवेश भएको थियो, त्यो पनि गरियौँ हामीले। कृपा गरेर आउने बेलामा सम्पर्क नम्बर छ, तपाईँहरूले चाहिँ आर्टिगर होमस्टेको बारेमा जानुहुन्छ भने गुगलमा तपाईँलाई चाहिँ आर्टिगर होमस्टे भनेर दिएको छ र त्यहाँ सम्पर्क नम्बर छ, सो नम्बरमा सम्पर्क गरेर यहाँ आउन सक्नुहुन्छ।
यहाँको होमस्टेमा बस्दा घर जस्तै आत्मीयता, न्यानो आतिथ्यता र गुरुङ संस्कृतिको अनुभव लिन सकिन्छ। साथै बिहानको सुनौलो सूर्योदय, साँझको मनमोहक सूर्यास्त र शान्त वातावरणले यहाँ बिताएको प्रत्येक क्षणलाई अविस्मरणीय बनाउँछ। यो गाउँ पोखराको मणिपाल भलामको बाटो हुँदै 40 देखि 45 मिनटको यात्रामा पुग्न सकिन्छ। रिन्जे नासा गाउँ अर्थात् रिन्जे होमस्टे कास्की जिल्लाको पोखरा महानगरपालिका 16मा अवस्थित एक आकर्षक तथा उदाउँदो ग्रामीण पर्यटन गन्तव्य हो। 2065 सालमा औपचारिक रूपमा होमस्टे सञ्चालनमा आएपछि पछिल्ला वर्षहरूमा यहाँ घरवास पर्यटन क्रमशः विकास हुँदै गइरहेको छ। पोखराको पृथ्वी चोकबाट करिब 15 किलोमिटर दूरीमा रहेको यस गाउँमा 2075 सालअघि करिब 30 घरधुरी बसोबासमा थिए। तर बसाइसराई बढ्दै जाँदा गाउँ रित्तिन थालेपछि त्यसलाई रोक्ने उद्देश्यले होमस्टे कार्यक्रम सुरु गरिएको हो। होमस्टेका अध्यक्ष शमशेर बहादुर गुरुङका अनुसार यस पहलले गाउँमा पुनः चहल पहल ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको छ।
म शमशेर बहादुर गुरुङ, म यो रिन्जे नासा होमस्टेको अध्यक्ष। हाम्रो यो रिन्जे नासा होमस्टे चाहिँ नि पोखरा 16 पोखरा महानगरपालिकाभित्र पर्दछ र पोखरा पृथ्वी चोकबाट करिब चाहिँ 15 किलोमिटरको दूरीमा रहेको छ। र यो होमस्टे चाहिँ नि हाम्रो चाहिँ नि 2075बाट सुरु भएको हो र कोभिडमा चाहिँ नि अलिकता उ भयो, त्यसपछि पनि राम्रै चल्दैछ भनौँ। अहिले पनि हामी पोखराबाट चाहिँ नि एकदम नजिक छ र हिँडेर पनि हामी एक घन्टामा यहाँ यस गाउँमा चाहिँ नि आउन सक्छौँ। यो रिन्जे नासामा यस गाउँमा चाहिँ नि पहिला चाहिँ नि तपाईँको त्यो 29-30 घर थियो भने अहिले चाहिँ नि 2075भन्दा अगाडि चाहिँ नि सबै बसाइसराईको क्रमले चाहिँ नि जम्मा चाहिँ नि एक दुई घरमा मात्रै सीमित थियो। मैले 2075बाट आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान लिएर होमस्टे सञ्चालन गरेपछि अहिले चाहिँ नि हामी चाहिँ नि 8-10 घर मिलेर चाहिँ नि यो सामुदायिक होमस्टे चाहिँ सञ्चालन गरेका छौँ र अहिले चाहिँ नि एकदम राम्रो नै भइरहेको छ भनौँ न। यहाँहरू चाहिँ नि पोखराबाट या चाहिँ नि अन्य ठाउँबाट पनि जुन यहाँहरूको अनलाइनबाट चाहिँ नि थाहा हुने साथीहरू, भाइहरू, दाजुभाइ, दिदीबहिनीहरू चाहिँ नि पोखरा आउनुहुन्छ भनेदेखि यो रिन्जे गाउँमा आउनलाई तपाईँहरूलाई चाहिँ नि आधी घन्टामा तपाईँहरू चाहिँ नि आफ्नो सवारी लिएर या चाहिँ नि हिँडेर चाहिँ एक घन्टामा चाहिँ नि आइपुग्नु सक्नुहुन्छ।
हाल यस गाउँका करिब 10 घरधुरी होमस्टेमा आबद्ध छन्, जसले एकैपटक करिब 50 जना पाहुनालाई सेवा दिन सक्ने क्षमता राख्छ। यहाँ आउने पाहुनाहरूलाई गाउँमै उत्पादन हुने कोदोको ढिँडो, चामल, लोकल कुखुरा, सिजन अनुसारका ताजा तरकारी तथा कोदोबाट बनेको घरेलु मदिराले स्वागत गरिन्छ, जसले स्थानीय स्वाद र संस्कृति झल्काउँछ।
र यस रिन्जे नासामा चाहिँ नि विशेषता भनेको चाहिँ नि यहाँको चाहिँ नि अर्ग्यानिक, जस्तो कि नि हामी चाहिँ नि यहीँको चाहिँ नि उत्पादन, जस्तो हामीले कोदोको ढेँडो खानु पऱ्यो भने आफैले उत्पादन गरेको कोदो भयो, अनि चाहिँ नि तरकारीहरू त भइहाल्यो, अनि चाहिँ लोकल कुखुराहरू, अब जस्तो कि नारीपा गुरुङ भाषामा कोदोको रक्सी हामी आफै पार्छौँ, एकदम प्योर होइन, र चाहिँ नि कसैलाई पनि एकदम नराम्रो किसिमको उहरू नहोस् खानामा भनेर हामीले चाहिँ नि एकदम राम्रो व्यवस्था गरेका छौँ।
मुख्य रूपमा गुरुङ समुदायको बसोबास रहेको यो गाउँ सांस्कृतिक र धार्मिक दृष्टिले पनि समृद्ध छ।
गाउँमा चाहिँ नि के छ भने यहाँबाट चाहिँ नि एक घन्टाको माथि डाँडामा गयो भने जस्तो झुप्राङकोट हाम्रो चाहिँ नि मूलकोट भूमि देवता छ त्यहाँ, त्यो डाँडामा पुगेपछि चाहिँ त्यहाँ चाहिँ ठुलो ग्राउन्ड छ, त्यहाँबाट चाहिँ नि हामीले चाहिँ माछापुच्छ्रे हिमाल, अन्नपूर्ण, धौलागिरी चारैतिरको चाहिँ दृश्यहरू देख्न सकिन्छ र त्यहाँ जाँदाखेरि चाहिँ नि हाम्रो माथि अलि माथि बिचमा जाँदाखेरि चाहिँ चुचे ढुङ्गा, हाम्रो चाहिँ नि सिल्दो नाल्दो देवी देवताहरू, अनि चाहिँ नि यस गाउँको चाहिँ नि जस्तो पूर्व उत्तरमा नौधारे सिद्धबर छ, त्यहाँ चाहिँ नि 9वटा ठाउँबाट चाहिँ नि पानी आएको हुँदाखेरि चाहिँ नि नौधारे सिद्धबर माघे सङ्क्रान्तिमा चाहिँ ठुलो मेला लाग्छ यहाँ तल ग्राउन्डमा र हामीले चाहिँ नि यहाँ 3 दिने मेला लाग्छ।
यहाँका परम्परागत ढुङ्गाले बनेका घरहरू र गाउँभित्रका बाटाहरू समेत ढुङ्गाले छपक्कै छापिएका छन्, जसले पुरानो गाउँको मौलिकता जोगाइराखेको छ। पोखराबाट सवारी साधनमा करिब 45 मिनेटमै पुग्न सकिने यो गाउँ महेन्द्र गुफा, अर्मला, ओखले हुँदै सहजै पुग्न सकिन्छ। पोखरा महानगरपालिका 31मा अवस्थित पचभैया सामुदायिक होमस्टे प्रकृतिको काखमा बसेको शान्त र मनमोहक गन्तव्य हो। विक्रम सम्वत 2068 सालदेखि सञ्चालनमा आएको यस होमस्टेमा हाल 21 घर आबद्ध छन्। आँखा अगाडि फैलिएको मनास्लुदेखि धौलागिरी हिमालसम्मको दृश्य, छेउमै शान्त बेगनास र रूपताल अनि वरिपरि हरियाली वन, यी सबैले यहाँ पुग्ने जो कोहीको मन लोभ्याउँछ। यहाँ आउने पाहुनालाई बेगनास र रूपातालको ताजा माछा, सिजन अनुसारका तरकारी तथा स्थानीय परिकारले स्वागत गरिन्छ। यहाँका बौद्ध गुम्बा, रूपातालमाथिको झोलुङ्गे पुल, विपासना केन्द्र, चिडियाखाना र हरियाली वनभित्रका फुड ट्र्याकहरू थप आकर्षणको केन्द्र हुन्। होमस्टेका अध्यक्ष रामभक्त थापाका अनुसार यहाँका प्रत्येक घरमा 5-6 जनासम्मको समूहलाई सहज रूपमा सेवा प्रदान गर्न सकिन्छ।
नमस्कार, म पचभैया सामुदायिक होमस्टेको अध्यक्ष रामभक्त थापा। हाम्रो यो पचभैया सामुदायिक होमस्टेमा टोटल 21 घर छन्। कतिपय सञ्चालनमा छन्, कतिपय हुँदै हुनेवालामा छन्। प्रत्येक घरमा 5 जना 6 जना राख्ने क्यापासिटी छ हाम्रो। यहाँ आउने पर्यटकलाई हामीले यहीँको बेगनास ताल, रूपातालको माछाहरू खुवाउँछौँ। अनि हाम्रो यहाँ कफी छ, अहिले जङ्गलभरि कफी लगाइएको छ। कफीको टेस्ट लिन पनि आउनु हुन अनुरोध गर्छौँ। यहाँ प्रत्येक घरमा 50-60 बोट, 100-150 बोट कफी नभएको घर छैन हजुर।
बस्न आउने पाहुनाका लागि मात्र होइन, दिनमा घुम्न आउने आगन्तुकहरूका लागि पनि यहाँ स्वादिलो खाना तथा खाजाको व्यवस्था रहने गर्छ। बजारबाट नजिकै स्थानीय स्तरमै उत्पादित कफीको स्वाद लिँदै प्रकृतिको आनन्द लिन सकिने यो ठाउँ सबैका लागि विशेष बन्ने बताउनुहुन्छ रविभक्त थापा।
नमस्कार, मेरो नाम रवि भक्त थापा। म यो पचभैया होमस्टेको समितिको उपाध्यक्षमा छु। अब यो हाम्रो पचभैया होमस्टे धेरै अगाडिबाट परिचालन भएको हो। हामीसँग लगभग 70-80 जना पाहुनाहरूलाई एकैसाथ राख्न सक्ने ठाउँ छ। अनि हामी बजारबाट पनि त्यति टाढा छैनौँ है। हामीसँग फेरि यहाँ आइसकेपछि यति मनोरम छ कि हामीसँग 3 टप 10 माउन्टेन भन्नाले मनासलु, यहाँ यो चाहिँ मनासलु भयो होइन, यो मनासलु, अन्नपूर्ण अनि धवलागिरी ठुलो रेन्ज देखिन्छ हामीलाई। अनि त्यसपछि हामीसँग दुई तालको बिचमा भएर पनि हामीलाई माछाको एकदम राम्रो सुविधा छ। अनि अहिले यो जङ्गलमा चाहिँ सामुदायिक वन मार्फत 60,000वटा कफीको बिरुवाहरू एकदम ग्रोएबल अवस्थामा छ। हामीले त्यहीँबाट ल्याएर पनि हामीलाई कफीको प्रशस्त बाहिर जानु पर्दैन, प्रशस्त यहीँ नै उपलब्ध छ। पर्यटकहरूलाई एकदम राम्रो ठाउँ छ। अनि नजिकै सस्पेन्सन ब्रिज भयो रूपातालको, त्यसपछि हामी अगाडि धर्म गुम्बा, बौद्ध गुम्बा, बुद्धको गुम्बा छ होइन। अनि नजिकै विपसना सेन्टर छ, ध्यान बस्नेहरूलाई यस्तो छ। अनि यहाँबाट तल तालमा जानुको लागि एकदम 600वटा सिँढीको बाटोहरू एकदम सुविधा सम्पन्न बाटो छ। उता यतापट्टि 15 किलोमिटरकै नजिकमा छौँ। तपाईँहरूलाई एकदमै पचभैया होमस्टेमा स्वागतम छ। आउनुहोस्, परिवारसँग बसेर साथी भएर आउनुहोस्, परिवार भएर जानुहोस्।
व्यस्त दैनिकी र तनावबाट मुक्ति पाउन तथा साथीभाइ र परिवारसँग पोखरा नजिकै कतै शान्त वातावरणमा बसाइको अनुभव लिन चाहनुहुन्छ, पचभैया होमस्टे तपाईँका लागि उत्कृष्ट रोजाइ बन्न सक्छ। यो होमस्टे तालचोक, बेगनास ताल बस पार्क हुँदै सजिलै पुग्न सकिन्छ।
अर्मला होमस्टे पोखरा महानगरपालिका 16मा पर्ने शान्त र प्राकृतिक सौन्दर्यले भरिएको अर्को सुन्दर ग्रामीण बस्ती हो। पर्यटकीय सहर पोखराबाट नजिकै भए पनि यो गाउँ अझैसम्म ग्रामीण मौलिकता, परम्परा र संस्कृतिलाई जोगाइराख्न सफल भएको छ। 2075 सालबाट होमस्टे सुरु गरिएको यो गाउँको 10 घर होमस्टेमा आबद्ध छन्। झन्डै 70 घरधुरी रहेको यो गाउँ बसाइसराईका कारण खाली बन्दै जाँदा गाउँमा सञ्चालित होमस्टेले खुसी थपेको 6 नम्बर होमस्टेका सञ्चालक लक्ष्मण गुरुङले बताउनुहुन्छ।
नमस्कार, म पोखरा महानगरपालिका आर्मलाकोट निवासी लक्ष्मण गुरुङ। आर्मलाकोटमा हामी एउटा होमस्टे हुँदा पनि हामीलाई धेरै खुसी छ, धेरै राम्रो छ। पोखरा महानगरपालिका सम्पूर्ण आएर हाम्रो होमस्टेलाई माथि उठाइदिनु भएमा हामीलाई धेरै खुसी हुन्छ।
उहाँको अनुसार यस होमस्टेमा आउने पाहुनालाई गाउँमै उत्पादित लोकल धानको चामल, कोदोको ढिँडो, कोदोको रोटी, लोकल कुखुराको मासु र सिजन अनुसारको तरकारी उपलब्ध गराइन्छ।
अहिले हामीले गाउँमा जे उत्पादित भएको छ त्यो कुराहरू मात्र हामी प्रयोग गर्छौँ। धान सुकाइरहेछ, हजुरहरूले देख्नुभएको छ होइन? हामी यही धान कुटेर दिन्छौँ। कोदोको रोटी खानुहुन्छ, कोदोको रोटी दिन्छौँ। कसैले लोकल मासु खानुहुन्छ, कुखुराको मासु दिन्छौँ। हामी कतैबाट ल्याएर हामी दिँदैनौँ। यहाँ सीताबारा पनि छ, देउता पनि छ, सबै कुरा छ। हामीले होमस्टेले कहिले पनि नराम्रो व्यवहार र नराम्रो दृष्टिकोणले हेरेको छैन।
एकैपटक आउने 70 जनासम्मको पाहुनाको टोलीलाई सेवा दिन सक्ने यस होमस्टेमा आउने जो कोहीले परम्परागत घर, स्थानीय गुरुङ संस्कृति र जीवनशैलीको नजिकबाट अनुभव गर्न पाउँछन्। यस होमस्टेबाट हरियाली डाँडाकाँडा, खुला आकाश, माछापुच्छ्रे हिम श्रृङ्खलाको सुन्दर दृश्यसहित सुन्दर नगरी पोखराको दृश्यावलोकन गर्न सकिन्छ। यातायातको दृष्टिले पनि अर्मला सजिलै पुग्न सकिने गन्तव्य हो। पोखराबाट भलाम, डाँडागाउँ तथा महेन्द्र गुफा हुँदै करिब 35 देखि 40 मिनटमै सवारी साधनबाट पुग्न सकिन्छ भने हाइकिङ वा ट्रेकिङ गर्नेहरूका लागि करिब 1.5-2 घण्टाको रमाइलो पदयात्रा मार्फत पनि सजिलै पुग्न सकिन्छ। भुम्दी टुनार सामुदायिक होमस्टे कास्की जिल्ला पोखरा महानगरपालिका 22मा रहेको अर्को सुन्दर गाउँ हो, जसले गाउँको जीवनशैली, संस्कृति र प्राकृतिक सौन्दर्यलाई नजिकबाट अनुभव गराउने अवसर दिन्छ। 2070 सालमा होमस्टे सेवा सुरु गरिएको यस सुन्दर गाउँ पोखरा नजिक भएर पनि पर्याप्त प्रचार प्रसारको अभावमा बत्तीमुनिको छाया जस्तै ओझेलमा परेको छ। यस गाउँबाट करिब 10 मिनट तल रहेको कालाबाङ घडेरीमा पाहुनाले खचाखच भरिए पनि यहाँको होमस्टेहरू भने प्राय खाली हुने गरेका छन्। गाउँका 10 घर होमस्टेमा आबद्ध यस गुरुङ गाउँमा आउने पाहुनाले न्यानो आतिथ्यतासँगै गाउँमै उत्पादित अर्ग्यानिक खानाको स्वाद लिन पाउँछन्।
नमस्ते, मेरो नाम नानीमाया गुरुङ, भुम्दी टुनर समुदाय होमस्टेको अध्यक्ष। होमस्टेको लागि यहाँ चाहिँ सबै थोकको सुविधा छ। हाम्रो अर्ग्यानिक तरकारीहरू हामीले बाह्रै मास हामीले तरकारीहरू खानु पाइन्छ। अनि गर्दाखेरि हाम्रो होमस्टेको लागि चाहिँ यहाँ चाहिँ बस्नु, खाना, घुम्न डुल्नको लागि सुविस्ता छ। कालाबाङबाट चाहिँ 1 किलोमिटर अगाडि हाम्रो भुम्दी टुनार होमस्टे छ। तपाईँहरू आइदिनु होला, हामीलाई निराशा नगरिदिनु होला।
70-80 जनासम्म पाहुनाको समूहलाई सेवा दिन सक्ने यस होमस्टेमा गाउँका दिदीबहिनीहरू पर्यटन मार्फत गाउँलाई चलायमान बनाउन आतुर र प्रतिबद्ध छन्। यही गाउँ हुँदै पर्यटकीय पञ्चासी क्षेत्र र थाप्ले हिल पुग्न सकिन्छ। यस गाउँबाट अन्नपूर्ण माछापुच्छ्रे हिम श्रृङ्खलासँगै हरियाली डाँडा, जङ्गल र ग्रामीण जीवनको अनुभव गर्न सकिन्छ। पोखराबाट अन्दाजी 15 किलोमिटरको दूरीमा अवस्थित यस गाउँमा ठुला साना सवारीबाट सजिलै पुग्न सकिन्छ। चापाकोट सामुदायिक देउराली होमस्टे पोखरा 23मा अवस्थित एक शान्त, प्राकृतिक र ग्रामीण पर्यटन गन्तव्य हो। यो होमस्टे खास गरी आँगनमै देखिने फेवातालको दृश्य अवलोकन गर्दै गाउँले जीवनशैली अनुभव गर्न चाहने आन्तरिक तथा बाह्य पर्यटकका लागि उपयुक्त मानिन्छ।
2073 सालमा गाउँका 30 घर मिलेर दर्ता गरेको यस चापाकोट देउराली सामुदायिक होमस्टेमा मिश्रित जातजातिको सहभागिता रहेको छ। यहाँ आउने पाहुनालाई मगर संस्कृतिको गीत तथा नाचले स्वागत गरिन्छ भने समूहमा आउनेलाई मगर बाजागाजाले स्वागत गरिने होमस्टेकी अध्यक्ष रेखा देवकोटाले बताउनुभयो।
नमस्कार, मेरो नाम रेखा देवकोटा। यस सामुदायिक देउराली सामुदायिक होमस्टेको म अध्यक्ष। हाम्रो यस चापाकोट सामुदायिक देउराली होमस्टेबाट आजसम्म आउनुभएका पाहुनाहरूलाई हामीले पहिला आउँदाखेरि welcome गरेर फुलले स्वागत गरेर अबिर लगाएर खाता अथवा फुल नभएदेखि माला नभएदेखि खाता लगाएर स्वागत गर्छौँ। हाम्रो कल्चर देखाउने मगरको कल्चर, हाम्रो जनजातिको कल्चर छ, बाजा छ, धेरै नै आउनुभयो भने हामीले बाजाले स्वागत गर्छौँ, नत्र हाम्रो कल्चर मगरको कल्चरले कल्चर देखाएर पनि स्वागत गर्छौँ। पोखराबाट 13 किलोमिटर मात्रै छ हाम्रो यहाँ आउनलाई।
होमस्टेमा आउने पाहुनाले गाउँमै उत्पादित सिजन अनुसारका विभिन्न तरकारी, कोदोको रोटी, ढिँडो, दाल भातका साथै दुध, मोही, गुन्द्रुकको अचार, लोकल कुखुराको मासुको स्वाद लिन पाउनेछन्।
यहाँ आउँदाखेरि अर्ग्यानिक खानाहरू खान पाउनुहुन्छ, कुनै विषादी मिस्कट छैन हाम्रोमा। सकेसम्म हामी आफ्नै घरको तरकारीहरू उत्पादन गरेर तरकारीहरू बनाएर खुवाउँछौँ। लोकल कुखुराहरू पनि यहीँ छ हाम्रोमा, आफूहरूले नपाले पनि गाउँमा किनेर पनि खुवाउन सकिन्छ।
यो होमस्टे दुईवटा टोलमा विभाजित छ। तल्लो टोलमा अन्दाजी 40 जनासम्मको समूहलाई एकैपटक सेवा दिन सकिन्छ भने माथिको घरेडी टोलमा 20 देखि 25 जनासम्मको समूहलाई एकैपटकमा सेवा दिन सकिन्छ। अर्ग्यानिक खानासँगै यस होमस्टेमा स्थानीय मगर, ब्राह्मण, दलित समुदायको जीवनशैली अनुभव गर्न सकिन्छ।
मेरो नाम मिनबहादुर विश्वकर्मा, पोखरा 23 चापाकोट। हाम्रो यहाँ यो चापाकोट देउराली सामुदायिक होमस्टे हो। यहाँ आएको खण्डमा हामीहरूले गाउँघरकै जे अन्न अर्ग्यानिक जे आफ्नो चाहिँ घरमा बारीमा उत्पादन हुन्छ त्यही खिलाइन्छ र कतिपयले टेस्ट पनि लिनुहुन्छ। हामीहरूले फेरि उनीहरूलाई भिआइपी चाहिन्छ भन्ने हुँदैन। हामीले जे खाना खाने हो उनीहरूले चाहिँ त्यही खाना माग्नुहुन्छ र त्यसरी नै खुवाइन्छ हामीलाई दाल भात चटनी अचार।
यहाँबाट फेवाताल, माछापुच्छ्रे र अन्नपूर्ण हिम श्रृङ्खला, हरियाली डाँडा, खाली खोला झरनाको साथै सूर्योदय र सूर्यास्तको आकर्षक दृश्य अवलोकन गर्न सकिन्छ।
अनि बेलुकाको दृश्यमा पोखराबाट पोखरा सरङकोटको शिवको मूर्ति, पोखराको फेवाताल, पोखरा लेक साइड, माछापुच्छ्रे हिमालहरू, अन्नपूर्ण सबै भ्यूहरू सब एकदम राम्रो देखिन्छ। बेलुकाको उसमा पनि रमाइलो देखिन्छ बत्तीले गर्दाखेरि। बिहानमा माछापुच्छ्रे हिमाल र अन्नपूर्ण हिमालहरू सूर्यको किनारमा एकदम राम्रो देखिन्छ। वन जङ्गल हरियाली अनि झरना छ हाम्रोमा, सबै एकदम राम्रो छ।
लेकसाइडबाट पक्की सडक 13 किलोमिटरको दूरीमा अवस्थित यो गाउँ छोटो हाइकिङ मार्फत पनि 2-2.5 घण्टामै सजिलै पुग्न सकिन्छ। पोखरा महानगरपालिका 22मा अवस्थित कालाबाङ घरेडी सामुदायिक होमस्टे पोखरा नजिकै रहेको एक प्रसिद्ध होमस्टे हो। 2071 सालमा 18 घरबाट घरवास कार्यक्रम सुरु गरिएको यस गाउँमा गुरुङ, ब्राह्मण र दलित समुदायको घरबाट समावेशी रूपमा होमस्टे सञ्चालनमा छ। कालाबाङ घरेडी सामुदायिक होमस्टेले एकैपटक समूहमा आउने 60 देखि 70 जनासम्मको पाहुनाको टोलीलाई सेवा दिन सक्छ। यहाँ आउने पाहुनाले गाउँमै उत्पादित अर्ग्यानिक तरकारी, चामल, गेडागुडी, कोदोको रोटी, गुन्द्रुकको अचार र लोकल कुखुराको मासुको स्वाद लिन पाउने 16 नम्बर होमस्टेकी सदस्य सुकमाया गुरुङले बताउनुभयो।
नमस्ते, मेरो नाम सुकमाया गुरुङ, मेरो घर कालाबाङ घरेटी। अनि हाम्रो चाहिँ यहाँ होमस्टे घर नम्बर 16। अनि हाम्रो होमस्टेमा चाहिँ हामीले चाहिँ यहाँकै उत्पादन अब हाम्रो जे फलेछ अब सिजन सिजनमा अब के अरे काँक्रा अनि सिमी हाम्रो यहाँकै अर्ग्यानिक है, यहाँकै अर्ग्यानिक खुलाउँछ हामीले पाहुनालाई, होमस्टेको पाहुनालाई।
उहाँको अनुसार होमस्टेले प्रदान गर्ने सेवा, ग्रामीण परिवेश र अर्ग्यानिक खानाको स्वाद लिन पाउँदा पाहुनाहरू पनि खुसी हुन्छन्।
पोखराबाट चाहिँ हाम्रो नजिकै छ, त्यति टाढा छैन। तर हाम्रो चाहिँ पाहुनाहरू आउँदा चाहिँ यहाँ चाहिँ रमाइलो क्या, शान्त, यहाँको हावापानी मिठो छ नि त होइन, वातावरणहरू हावापानीहरू मिठो छ। अनि पाहुनाहरू पनि आउँदाखेरि खुसी हुन्छ क्या। हाम्रो चाहिँ यहाँ गाउँमा चाहिँ।
यस गाउँबाट माछापुच्छ्रे, अन्नपूर्ण हिम श्रृङ्खला, पोखरा सहर, फेवाताल आदिको दृश्यावलोकन गर्न सकिन्छ। न्यानो आतिथ्यताको माध्यमबाट गाउँघरको परम्परागत संस्कृति, रहनसहन तथा मौलिक उत्पादन तथा सेवाले यहाँ आउने जो कोही पर्यटकलाई होमस्टेले आकर्षित गर्छ। आन्तरिक र बाह्य पर्यटकको समेत रोजाइमा परेको यो होमस्टे समृद्धितर्फ लम्किने क्रममा छ। पोखराबाट 12 किलोमिटरको दूरीमा रहेको यो होमस्टे छोरीपाटन, शान्ति स्तूप, पुम्दीकोट हुँदै हाइकिङ मार्फत पनि सजिलै पुग्न सकिन्छ। पञ्चासी सामुदायिक होमस्टे पोखरा महानगरपालिका वडा नम्बर 23 घाटेछिनामा रहेको एक होमस्टे हो। यो होमस्टे घाटेछिना बजारमै अवस्थित छ। त्यसो त होमस्टे दर्ताको सुरुवाती दिनमा 10 देखि 12 घर आबद्ध भए पनि अहिले विस्थापित हुँदै जाँदा यो होमस्टे एक घरमा मात्र सीमित भएको छ। कोरोना कहरभन्दा अगाडि राम्रै पाहुना आउने गरे पनि त्यसपछि विश्वव्यापी पर्यटन क्षेत्रमा परेको असरसँगै हाल यो होमस्टे एक घरमा खुम्चिएको हो। होमस्टेका सञ्चालक हरि पौडेलका अनुसार यहाँ आउने पाहुनाले नजिकै रहेको खोलाको ताजा माछाको परिकार, आफ्नै खेतबारीमा उत्पादन भएको चामल, मकै, भटमास लगायत अर्ग्यानिक तरकारीको स्वाद लिन पाउनेछन्।
नमस्कार, म हरि पौडेल, पिस पञ्चासे होमस्टेको सञ्चालक, यो पोखरा महानगरपालिका वडा नम्बर 23 घाँटीछिँदा। हामी यो होमस्टेमा आउनको लागि यहाँहरू पोखरा हल्लनचोकबाट नियमित एक एक घन्टामा बस पनि छुट्छन् भने अन्य साना सवारी साधन, दुई पाङ्ग्रे सवारी साधनमा पनि सजिलै आउन सकिन्छ। पक्की सडक छ। यो खोला किनारको बस्ती भएको हुनाले यहाँका लोकल माछाका परिकारहरू, त्यसै गरेर यहाँको यो प्राकृतिक पौडी पोखरी, यहाँ वरिपरिको घना जङ्गल र यो मिश्रित समुदाय छ, गुरुङहरू अन्य जनजातिहरू, ब्राह्मणहरूको छ। हामी भजन कीर्तनका कार्यक्रमहरू पनि पाहुनाको इच्छा अनुसार कहिलेकाहीँ गर्ने गरेका छौँ, तर हामीले जति अपेक्षा गरेका छौँ त्यो मात्रामा पाहुनाहरू यहाँ आइपुग्नु भएको छैन। कारण यो प्रचार प्रसारको अभाव पनि हुनसक्छ। तर यसमा हामीलाई पोखरा महानगरपालिका यो पर्यटन शाखा पनि यो सारथी बनेको छ। समय समयमा हामीलाई होमस्टे सञ्चालन सम्बन्धी आधारभूत तालिमहरू दिने, चलेका होमस्टेहरूमा कसरी चलाउने भनेर अवलोकन भ्रमणको आयोजना गर्ने काम पनि पोखरा महानगरपालिकाबाट भएको छ। त्यसको लागि हामी महानगर परिवारप्रति हामी हार्दिक आभारी छौँ। हाम्रोमा यो प्राकृतिक रूपमा वरिपरि घना जङ्गल, यो खोला बस्ती, यहाँको चाहिँ कल्चर, यसले गर्दा नै यहाँ अनि धेरै टाढाको दूरी पनि छैन। त्यसो त हाम्रो नजिकै यहाँ श्री सिद्धवराह तपोवन सन्यास आश्रम एउटा पवित्र पुण्यभूमि छ, जहाँ 108 फुट हलको हनुमान मूर्ति निर्माणाधीन अवस्थामा छ। यिनै विविध कारणहरूले गर्दा हजुरहरू पोखराबाट नजिकै आएर पनि शुद्ध गाउँको अनुभव अनुभूति लिनको लागि यहाँहरू आउन सक्नुहुन्छ। एकपटक आफ्नो परिवारसहित अथवा साथी समूहमा होमस्टेको अनुभव लिइदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
गर्मीयाममा पौडी खेल्न नजिकैको प्राकृतिक खोलाका साथै हरिया डाँडाकाँडा, जङ्गल, धार्मिक स्थलको अध्ययन अवलोकन गर्न पाउनेछन्। हल्लनचोकबाट निजी सवारीमा 15 मिनट र सार्वजनिक सवारी मार्फत आधा घण्टामै पुग्न सकिने यो होमस्टेमा सहरबाट नजिकै पारिवारिक वातावरणमा स्वादिष्ट परिकारसँगै ग्रामीण परिवेश र प्रकृतिको अनुभव लिन सकिन्छ। सिधानी सामुदायिक होमस्टे कास्की जिल्ला पोखरा महानगरपालिका 23मा पर्ने सिधानी गाउँमा अवस्थित छ। यो गाउँ पञ्चासे क्षेत्रतर्फ जाने रुट मध्येको एक प्रमुख गाउँ पनि हो, जुन प्राकृतिक सौन्दर्य, धार्मिक महत्व र ग्रामीण जीवनशैलीले सम्पन्न छ। 2074 सालमा होमस्टे सञ्चालन गर्दा गाउँका 76 घरमध्ये 16 घर होमस्टेमा आबद्ध भए पनि तीव्र बसाइसराईका कारण हाल 2 घरमा मात्र होमस्टे सञ्चालनमा छ। होमस्टे आउने पाहुनालाई गाउँमै उत्पादित लोकल चामल, कोदोको रोटी, ढिँडो, गुन्द्रुकको अचार, भट्ट, मकै, सिजन अनुसारका तरकारी, दुध, घिउ र मोही जस्ता स्थानीय परिकारले स्वागत गरिने होमस्टेका संयोजक होमबहादुर गुरुङले बताउनुभयो।
नमस्कार, म होमबहादुर गुरुङ, पोखरा महानगरपालिका वार्ड नम्बर 23। सिधानीमा एउटा गुरुङ बस्ती हो। यहाँ 76 घर धुरी थियो र अहिले बसाइँ सराई र बेरोजगारीको कारणले गर्दा युवाहरू विदेशी नै र बडाबुढी गाउँमा बस्ने, गाउँमा बस्न नसक्ने पोखरा जाने गर्दाखेरि अहिले यहाँ टोटल 16 घर रहेको छ। 16 घरमा चाहिँ हामीले होमस्टे सञ्चालन पनि गरिएछ। 16 घरमा पहिला 5 घर थियो, अहिले होमस्टे त्यो बसाइँ सराइले गर्दाखेरि र कोही घरमा छोराछोरीहरू बाहिरियो, बाउ र आमा बुढाबुढी मात्रै हुँदाखेरि होमस्टे सञ्चालन गर्न सकिएन। त्यस कारणले अहिले हामी 2 घरले मात्रै सञ्चालन गरेको छ। यसमा हाम्रो प्याकेज सिस्टम हुन्छ होमस्टेमा। जस्तै विदेशी पर्यटक आउनुहुन्छ भने हामीले 1100 र स्वदेशी हाम्रै दाइभाइ आउनुहुन्छ भने 1000 रुपियाँ। र प्याकेज सिस्टममा हाम्रो यस्तो हुन्छ, जस्तै साँझ आउँदाखेरि उहाँहरूलाई हामीले स्वागत स्वरूप एक कप चिया दिन्छ र साँझको खानापिना गरिन्छ र बिहानको खाजामा उहाँहरूको रोजाइ अर्ग्यानिकै खाने हो भने हामीले कोदोको सेलरोटी, चामलको सेलरोटी यस्तो चिजहरू हामीले उहाँहरूलाई खुवाउनुहुन्छ। र खानामा हाम्रो यहाँ पुरा अर्ग्यानिक हुन्छ। टोटल हामीले यहाँ उत्पादन गर्न नसक्ने चिनी अनि नुन यो दुई छोडेर हामीले यहाँ सबै उत्पादन गरिन्छ। जस्तै दालहरूमा हामीले बजारको रातो दाल, कालो दाल ल्याएर खुलाइन्न, हामीले यहाँ उत्पादन गरेको दाल खुलाइन्छ। र तेलमा हामीले भैँसीको घिउ प्रयोग गरिन्छ। चियामा हाम्रो आफ्नै बगैँचा छ चियाको, त्यो बगैँचाको चिया ल्याएर यहाँ हामीले पिलाउँछ।
दुई घरमा होमस्टे सञ्चालनमा भए पनि सिधाने सामुदायिक होमस्टेले समूहमा आउने 40 जनासम्मको समूहलाई सेवा दिन सक्छ। बसाइसराईका कारण गाउँ रित्तिँदै गइरहेको र सम्बन्धित निकायबाट सहयोग र उचित प्रचार प्रसार नहुँदा अपेक्षा गरिए अनुसारको पाहुना नआउँदा होमस्टे सञ्चालनमा समस्या रहेको उहाँको दुखेसो छ।
त्यसमा एउटा सानो समस्या के छ भने हाम्रो सरकारबाट नि केही कमीहरू छ कि, जस्तै यो 2074 सालमा दर्ता भएको होमस्टे हो। 74 सालबाट अहिलेसम्म सरकारले केही चिज हामीलाई, चाहे वडा कार्यालय, चाहे महानगर कार्यालय, चाहे प्रदेश कार्यालयबाट हामीलाई केही चिजको सुविधाहरू उपलब्ध भएको छैन।
सिधाने सामुदायिक होमस्टे शान्त, हरियाली र हिमाली दृश्यले भरिएको गुरुङ बस्ती हो। यहाँको घर आँगनबाट अन्नपूर्ण र माछापुच्छ्रे हिमालको फरक कोणलाई अवलोकन गर्न सकिन्छ। जङ्गल, खेतबारी, खुला स्वच्छ आकाशले भरिएको वातावरण अनि सहरको भिडभाडबाट टाढा भएकाले एकान्त मन पराउने पर्यटकका लागि यो होमस्टे निकै नै उपयुक्त मानिन्छ। पोखराको हल्लनचोकबाट करिब 20 देखि 22 किलोमिटर दूरीमा रहेको यो गाउँ घाटेछिना दमदमे हुँदै बस, जीप वा बाइकबाट 1 घण्टामा सजिलै पुग्न सकिन्छ। गर्लाङ सामुदायिक होमस्टे पोखरा महानगरपालिका वडा नम्बर 16 गर्लाङ गाउँमा अवस्थित सुन्दर, मौलिक र आत्मीय होमस्टे हो। सुरुवाती चरणमा गाउँका 5 घर होमस्टेमा आबद्ध भए पनि अहिले भने 2 घरमा मात्र होमस्टे सञ्चालनमा छ। यो गाउँ पहाडको खोजमा अवस्थित भएकाले टाढासम्मको दृश्यावलोकनका लागि उपयुक्त नभए पनि यहाँको अर्ग्यानिक खाना, घरेलु आतिथ्यता, पुरानो र मौलिक गुरुङ बस्ती तथा स्थानीय गुरुङ संस्कृतिले यहाँ पुग्ने जो कोहीलाई लोभ्याउने गर्छ। यहाँ आउने पाहुनालाई पूर्णतया अर्ग्यानिक र स्थानीय उत्पादनहरूबाट बनेका परिकारहरू पस्कने गर्ल्याङ सामुदायिक होमस्टेका अध्यक्ष डोरबहादुर गुरुङले बताउनुभयो।
नमस्ते, मेरो नाम डोरबहादुर गुरुङ, गर्लाङ गाउँ सामुदायिक होमस्टेको अध्यक्ष। यहाँ आउनु पाहुनालाई यहाँको लोकल, अब यहीँ बेसीमा उत्पादन भएको चामल, लोकल कुखुरा, लोकल चामल, कोदोको रक्सी, यिनीहरू नै हो यहाँ खास खाना आउनेलाई। एकजनाको हामीले चाहिँ अहिले चाहिँ 1200 लिएको छ। प्याकेजमा तपाईँको चाहिँ एक छाक मासु भात भयो, दोस्रो छाक तपाईँको चाहिँ सादा खाना, अनि तपाईँको खाजा, अनि तपाईँको बेलुका चाहिँ एक कप रक्सी भनौँ न, त्यसमा समावेश हुन्छ त्यसमा।
गुरुङ समुदायको बाहुल्यता रहेको यस होमस्टेमा स्थानीय परिवारसँग मिलेर नेपाली गाउँले जीवनशैली र संस्कृतिको नजिकबाट अनुभव गर्न सकिन्छ। बसाइसराईले गाउँ खाली हुँदै गइरहेको अवस्थामा गाउँमै आय आर्जनको सृजना गरी गाउँ चलायमान गराउन होमस्टे सञ्चालन गरिएको भन्दै एकपटक सेवा गर्ने मौका दिन पनि अध्यक्ष गुरुङले आग्रह गर्नुभयो।
अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ पहिला 5 घर थियो, अहिले चाहिँ 2 घर मात्रै लगभग सञ्चालनमा आएको छ होमस्टे। हामी चाहिँ अब होमस्टे सञ्चालन गरिरहेको छौँ। तपाईँहरू चाहिँ आएर बस्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँको अर्ग्यानिक नाग्दै छ आमाटोलीको, त्यो पनि हेर्न सक्नुहुन्छ। तपाईँहरू आएर एकचोटि सेवा गर्ने मौका दिनुहोस् हामीलाई, भने जस्तै सेवा गर्नेछु भन्ने आशा राख्छु म।
एकैपटक आउने 25 जनासम्मको समूहलाई सेवा दिन सक्ने क्षमता रहेको गर्लाङ सामुदायिक होमस्टे सहरको कोलाहलबाट टाढा शान्त वातावरणमा समय बिताउन चाहने, स्थानीय संस्कृति बुझ्न चाहने तथा प्रकृति प्रेमीहरूका लागि उत्कृष्ट गन्तव्य हो। यो होमस्टे लामाचौर, ढिकी डाँडा, हरिपाउँ तथा महेन्द्र गुफा जैमिरे हुँदै एकै घण्टामा पुग्न सकिन्छ।
पर्यटकीय राजधानी पोखरामा गाउँ र सहर क्षेत्रलाई जीवन्त बनाइराख्न र गाउँको पनि प्रवर्धन गर्नका लागि होमस्टे प्रवर्धनलाई प्राथमिकता दिएको पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका प्रमुख मनोहर कडरियाले बताउनुभयो। उहाँले पछिल्लो समय पोखराको विभिन्न गाउँ क्षेत्रमा व्यक्तिगत तथा सामुदायिक होमस्टेहरूको विकास हुँदै गइरहेको भन्दै यसले प्राकृतिक सुन्दरता, स्थानीय संस्कृति, जीवनशैली र ग्रामीण अर्थतन्त्रलाई जोगाउन सकारात्मक भूमिका खेल्ने बताउनुभयो।
नमस्कार, म मनोहर कडरिया, पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा प्रमुख। पर्यटकीय राजधानी पोखरामा हामीले गाउँ र सहर क्षेत्रलाई जीवन्त बनाइराख्न र गाउँको पनि प्रवर्धन गर्नको लागि होमस्टे कार्यक्रमलाई प्राथमिकता दिएका छौँ। पोखरा महानगरपालिकामा पछिल्लो समय 40-50 जति चाहिँ होमस्टे, यसमा व्यक्तिगत होमस्टे, सामुदायिक होमस्टे को रूपमा विकास भएको छ। विशेष गरेर डाँडाकाँडा अलिकति उच्च भेगमा अलिकति हिमाल देखिने अथवा कुनै भ्यूहरू देखिने ठाउँहरूमा प्राकृतिक सुन्दरता पनि भएको र अलिकति रैथाने वस्तुहरू उपलब्ध हुने ठाउँमा चाहिँ होमस्टेहरू सञ्चालन भएका छन् र पोखरेली जुन मुख्य सहरमा बस्छन् अथवा बाहिरबाट आउनेहरूलाई पनि अहिले आकर्षणको केन्द्रको रूपमा होमस्टेहरू आइरहेका छन्। किन भन्दा त्यहाँ चाहिँ क्लोज टु नेचर, त्यसपछि त्यहाँको संस्कृति, प्रकृति, त्यहाँको जुन चालचलन र पुरानो अझै पनि ग्रामीण अर्थतन्त्र चाहिँ रहिरहेको अवस्था पनि छ।
महानगरपालिकाले यिनै होमस्टेहरूको डिजिटल डकुमेन्टेसन, भिडियो छायाङ्कन र प्रचार प्रसार मार्फत ओझेलमा परेको पर्यटकीय सम्भावनालाई उजागर गर्ने अभियान अघि बढाएको स्पष्ट पार्दै यस कार्यक्रमले गाउँ र सहरलाई अझ नजिक बनाउने, स्थानीय अर्थतन्त्र चलायमान बनाउने तथा पर्यटन व्यवसायलाई थप सशक्त बनाउने विश्वास लिएको उहाँले बताउनुभयो।
यो चाहिँ महानगरपालिकाले यो अलिकति होमस्टेहरूलाई प्रवर्धन गर्नु पर्यो भनेर चाहिँ हामीले अहिले महानगरपालिका क्षेत्रभित्र अलिकति व्यावसायिक रूपमा सञ्चालनमा आइरहेका र सम्भावना उच्च भएका केही होमस्टेहरूको चाहिँ यो त्यहाँको भिडियो छायाङ्कन गर्ने, त्यहाँको व्यक्तिहरूसँग बोल्ने, त्यहाँको वस्तुस्थितिको बारेमा अध्ययन अवलोकन गर्ने र के कस्तो समस्या छ उहाँहरूको छलफलको क्रममा उहाँहरूको सम्बोधन पनि गर्ने र त्यो ठाउँलाई चाहिँ अलिकति प्रचार प्रसार गरेर यसलाई अलिकति अरूलाई पनि आउनको लागि पनि आह्वान पनि गर्ने र त्यसलाई चाहिँ थप अपडेट गर्ने उद्देश्यका साथ चाहिँ हामीले यो भिडियो छायाङ्कन गर्ने र यो भिडियो छायाङ्कन गर्दा एक एकवटा प्रत्येक जुन जुन होमस्टेको खिचेको छ उहाँहरूलाई पनि दिने, उहाँहरूले नै आफ्नो सम्पत्तिको रूपमा प्रयोग गर्ने र कोही बाहिरबाट आउनुभयो, कुनै सिजन अफ सिजन जस्तो पऱ्यो, कहिलेकाहीँ मौसम गडबड भयो भने पनि हाम्रो यहाँको होमस्टेको चाहिँ यो हो है भनेर 5-10 मिनटको उहाँहरूले आफ्नो भिडियो पनि प्रस्तुत गर्न सक्ने होस् भन्ने उद्देश्य हो भने पोखरा महानगरपालिकाले पनि हामीसँग यी होमस्टेहरू छन्, यसलाई महानगरपालिकाको प्याकेजमा पनि राख्ने र समग्र यहाँको कस्ता कस्ता होमस्टेहरू छन्, के के विशेषताहरू छन् र कहाँ कहाँ छन् भन्ने कुराहरूलाई पनि पहिचान गर्न सकियोस् भनेर एउटा चाहिँ भिडियो महानगरपालिका स्तरीय पनि रहने गरी यो कार्यक्रम अगाडि बढाइएको हो।
यस्तै पर्यटन परिषदका अध्यक्ष तथा गाउँ पर्यटन प्रवर्धन मञ्च नेपाल बिठोप गण्डकीका संस्थापक अध्यक्ष तारानाथ पहाडीले पोखरा महानगरका धेरै वडाहरू डाँडाकाँडा र गाउँ क्षेत्र भएकाले कृषि पर्यटन र सामुदायिक होमस्टे मार्फत उजागर गर्न सकिने भन्दै होमस्टेहरूको विकासले गाउँमा आर्थिक गतिविधि बढाउनुका साथै कृषि, संस्कृति र प्राकृतिक सौन्दर्यलाई पनि उजागर गरिरहेको बताउनुभयो।
नमस्कार, म तारानाथ पहाडी, पोखरा पर्यटन परिषदको अध्यक्ष, गाउँ पर्यटन प्रवर्धन मञ्च नेपाल भिटोफ गण्डकीको संस्थापक अध्यक्ष पनि। अवश्य पनि यो पोखरा पर्यटनको राजधानी नेचर, कल्चर र एडभेन्चरको हबको रूपमा विकास भइरहेको अवस्था र पोखरा महानगरको भूगोल हेऱ्यो भने 33 वडा मध्ये लगभग 24-25वटा वडा त एउटा डाँडाकाँडामै सीमित रहेकाहरू पनि छन्, डाँडाकाँडा भएको ठाउँ छ। यसलाई यो जुन गाउँ पर्यटनको हिसाबले उजागर गर्दै लगियो भने त्यो ठाउँहरू अवश्य पनि प्रवर्धन हुन्छ। कृषि पर्यटनका माध्यमबाट, सामुदायिक होमस्टेको माध्यमबाट यसलाई उजागर गर्दै सहरदेखि दूरदराजमा रहेका हाम्रा यस्ता ठाउँहरूलाई अवश्य पनि एउटा देशकै एउटा प्रदेशकै आर्थिक समृद्धिको रूपमा हामीले होमस्टेलाई हेर्न सक्छौँ।
महानगरले होमस्टेहरूलाई समय समयमा तालिमका साथै एप्स तथा डिजिटल प्लेटफर्म र मार्टहरू मार्फत गाउँको चिनारी, विशेषता र त्यहाँको उत्पादनलाई बजारसँग जोड्ने प्रविधिको विकास गर्न सके यसले गाउँ पर्यटनलाई दिगो बनाउने विश्वास व्यक्त गर्नुभयो।
गाउँलाई पर्यटन पुर्याउनका लागि यसका विभिन्न मार्केटिङका टुल्सहरू अपनाउनुपर्छ, जस्तै यो मार्टहरू लगाएर अब यो एप्सको माध्यमबाट सबै गाउँहरूलाई जोड्न सकियो भने तिनीहरू चिनारी, त्यहाँको ऐतिहासिक विशेषताहरू के के छन्, त्यहाँको उत्पादन हुने के के छन्, कृषि पर्यटनलाई पनि बढावा गर्दै होमस्टेहरूलाई विभिन्न ट्रेनिङहरू मार्टहरूबाट अगाडि बढाइयो भने अवश्य पनि सस्टेन हुन्छ जस्तो लाग्छ। यसलाई एप्सको माध्यमबाट पनि हामीले बजारीकरण र त्यहाँ पुग्नको लागि सहजीकरण गर्दाखेरि एउटा महानगरले पनि यो होमस्टे एप्सका माध्यमबाट सोसल मिडिया मार्केटिङदेखि लिएर त्यहाँको पहिचान दिन सक्यो भने अवश्य गाउँ पर्यटनबाट हामीले सफलता हासिल गर्न सक्छौँ र गाउँको एउटा आर्थिक वृद्धि दरमा पनि केही विकास हुने महसुस गरेको छु।
गाउँको मौलिकता, आत्मीय आतिथ्यता र स्थानीय जीवनशैलीलाई विश्व सामु चिनाउँदै होमस्टे कार्यक्रम आज ग्रामीण समृद्धिको महत्त्वपूर्ण आधार बन्दै गएको छ। नेपालको समृद्धिको मुख्य आधार कृषि र पर्यटनलाई यस्तै मौलिक अभ्यास मार्फत उजागर र विस्तार गर्दै अघि बढ्न सके गाउँमै सम्भावना सिर्जना हुने मात्र होइन, आत्मनिर्भर अर्थतन्त्र निर्माणमा समेत ठूलो टेवा पुग्ने निश्चित छ। स्थानीय उत्पादन, स्थानीय संस्कृति र स्थानीय आतिथ्यतालाई जोड्ने होमस्टे अभियानले समृद्ध गाउँ र समुन्नत नेपालको यात्रालाई अझ बलियो बनाइरहेको छ।